अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 24 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा हामी प्रस्तुत गर्ने गरेका छौं। त्यसमा आजको विशेष कुरा रहेको छ, मान्छेलाई जाँगर चल्छ अनि अल्छी लाग्छ। फेरि एउटै माता पिताका सन्तान सन्ततिहरू अलग अलग छोराछोरीहरू, एउटालाई एउटा काम गर्न जाँगर चल्छ, अर्कोलाई अर्कै काम गर्न मनपर्छ, जाँगर चल्छ। एउटालाई एउटा खानेकुरा मनपर्छ, अर्कोलाई अर्कै खानेकुरा मनपर्छ। यो प्रकृतिसँग केही न केही नियम त पक्कै होला, किनभने खोर्सानीको बोटमा जतिसुकै झुक्क्याएर हामीले गुलियो हाले पनि त्यो गुलियो बन्दैन। उखुको बोटमा जतिसुकै हामीले खोर्सानी हाले पनि त्यो पिरो बन्दैन। उसलाई मनपर्ने र मन नपर्ने चिज उसले के चिज हो भन्ने कुरा छुट्याएर लिन्छ र के चिज मैले दिनुपर्छ भनेर उसले छुट्याएर दिन्छ। त्यस अर्थमा हरेक व्यक्तिको जन्म कुनै न कुनै कारण सम्बन्ध हुन्छ र त्यसले त्यो कुरा गरेरै छोड्छ भन्ने अर्थमा ज्योतिषशास्त्रमा बताइएको छ। यसका बारेमा केही केही कुराहरू जोड्ने प्रयास गर्नेछौँ आजको विशेष कुराकानी अन्तर्गतमा। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 24 गते शनिबारको दिनमा इस्वी सन् 2020 जुन महिनाको 6 तारिक पर्दैछ। असार कृष्ण प्रतिपदा तिथि, नेपाल सम्वत 1140, तछला गा पारु। सूर्योदय बिहान 5 बजेर 7 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। यस अर्थमा दिनमान 13 घण्टा 49 मिनटको रहनेछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र, करणमा बालवकरण, योगमा साध्य योग। चन्द्रमा वृश्चिक राशिमा। चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मात्र वृश्चिक राशिका जन्मनेछन्। समयको अवस्था र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा मात्रै फरक अवस्था आउँछ, तर राशि वृश्चिक नै रहन्छ। नेपालको समय अनुसारले दिउँसोको 3 बजेर 26 मिनटसम्म वृश्चिक राशि रहनेछ। त्योभन्दा पछाडिको समयमा धनु राशिका बच्चाहरू जन्मनेछन्। आज जन्मने बच्चाको चिना अब हामी प्रस्तुत गर्छौं। जस्तो आज जन्मिने बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै हुन्छ नै हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि घरैमा बसेर हेर्न सकियोस् भनेर यसरी विक्रम सम्वतमा दशाहरू राखेका छौं कि आज जन्मिने बच्चाको दशामा बुध महादशा आद्य दशा चल्छ भने अन्तर्दशा समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग रहन सक्छ। बुध प्राधान्य वा आद्य दशा बुध रहेको बेलामा व्यक्ति बोलक्कड हुन्छ, बोलेर काम गर्ने खालको हुन्छ, बोलेर मान्छेलाई मक्ख बनाउने खालको हुन्छ। यो राम्रो किसिमको कुराकानी हो। छोरा जन्मे पनि छोरी जन्मे पनि यो एक बोली प्राधान्य कुराकानी रहेको छ। सँगसँगै यी हाम्रा ठेगानाहरू रहेका छन्। आज जन्मेका बच्चा संसारमा शास्त्रले कसरी बताउँछ यो कुराकानी जोड्दैछौँ। बहुमित्र धानश्च कविर्दानी विचक्षण ज्येष्ठ जातो धर्मरतो जायते शूद्र पूजिता भन्छ। ज्येष्ठा नक्षत्रमा उत्पन्न जातक धेरै मित्र भएको, श्रेष्ठ, काव्यकर्ता, क्षमावान, विद्वान, धर्ममा रत एवं शूद्रद्वारा पूजित हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। यो कुराहरू चाहिँ आजको तपाईको बारका आधारमा, महिनाका आधारमा, राशिका आधारमा पहिला जन्मिनु भएको छ भने पनि यी आजको फलसँग तपाईले चेक गर्न सक्नुहुन्छ, तुलना गर्न सक्नुहुन्छ। आजको हेर्नका लागि गएर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने सम्पूर्ण हामीले बताएका देखाएका कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै आजको गुण के छ, दोष के छ विचार गरेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि यसरी ग्रह शान्ति पूजा विधि लगाउन सक्नुहुन्छ, ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। त्यसले तपाईको शरीरमा रहेका सबै वर्णको राम्रो गरोस् भनेर कामना गर्न सक्नुहुन्छ भगवानलाई। र सँगसँगै भगवानसँग अङ्ग पूजा गरेर मेरा अङ्ग प्रत्यङ्गले सही काम गरून् भनेर जन्मोत्सवको दिनमा पूजा लगाउन सक्नुहुन्छ। अष्टचिरञ्जीवीको पूजा, षष्ठीका देवीको पूजा पनि गर्न सक्नुहुन्छ, अन्य शुभ दिनमा पनि गर्न सक्नुहुन्छ। तपाईले यसरी वर्षमा एकपटक गर्नुभयो भने नराम्रा दिनहरू देख्न पर्दैन। राम्रो दिन देख्नका लागि आफैले काम गर्नुपर्छ।
त्यो कुराकानी जोड्दै अगाडि बढ्छौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना रहेको छ। आज तपाईको खर्च भन्दा बढी कमाइ नै हुने देखिन्छ। छरछिमेकबाट सरसहयोग पनि प्राप्त हुनेछ। यो बेलुकाखेरि यस्तो अवस्था रहन्छ।
वृष राशि,
सँगसँगै वृष राशिका लागि भने विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। अनौठो खबर सुन्न पाइएला। नयाँ तथा थालेका कामहरू सहजै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सजिलै बन्ला।
मिथुन राशि,
मिथुन राशिका लागि भने धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आगो तथा हतियारबाट अत्यन्त सावधान रहनुहोला। आज तपाईको कुरा काट्नेहरू सक्रिय रहनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने तपाईले गरेको कामको कदर भई प्रतिष्ठा बढाउने दिन छ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि भइएला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने प्राविधिक काममा सफलता मिल्नेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाने छैन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्ष उल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने छैन।
कन्या राशि,
कन्या राशिका लागि भने रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुट्न सक्नेछन्। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। धनजनको वृद्धि होला। महत्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ।
धनु राशि,
धनु राशिका लागि भने ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ।
मकर राशि,
मकर राशिका लागि भने व्यापार बढ्ने, यात्रा हुने, रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउनेछ भने यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वास्थ्य स्थितिमा अनुकूलता हुनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले रुपैयाँ पैसाको हानि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दिन मध्यम किसिमको रहेको छ। पढाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्ने दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:12 देखि बिहान 8:37 सम्म रहन्छ। यो समय गुरु होरा र शुभ बेलाको समय हो। साथै अर्को राम्रो समय रहेको छ बिहान 11:13 देखि दिउँसो 12:13 सम्म रहन्छ। यो समय चन्द्र होरा अभिजित मुहुर्त सँगसँगै जस्तो पर्ने समय हो। शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। तर ठिक्क मध्याह्न हुन्छ नि, ठिक्क 12 बजे चाहिँ कुनै विशेष काम गर्दै हुनुहुन्छ भने रोक्नु भन्ने परापूर्वकालदेखिको प्रचलन रहेको छ। त्यो समय विचार गर्नुहोला। सँगसँगै राहु काल बिहान 8:37 देखि बिहान 10:20 सम्म राहुकाल रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक काममा पनि बाधा व्यवधान हुन सक्छ, मुद्दा मामिला हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यस अर्थमा राहुकालका समयमा सावधानीपूर्वक काममा अगाडि जुट्नुहोला। यी कुराहरू, यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर पूर्व भए केही छिटो र पश्चिम भए केही ढिलो समय सुरु हुने वा अन्त्यम हुने अवस्था रहन्छ। यो कुरा विचार गर्नुभयो भने झन धेरै राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुरा प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ र काम सफल बन्छ। सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा आज सबैले खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने सुल दोष कम हुन्छ। सुल भनेको आज यात्रामा जाँदा दुर्घटनासँग सम्बन्धित कुनै दोष छ भने त्यो दोष रहँदैन भन्ने भनाइ हो। सुल दोष नाशक दोह द भनिन्छ यसलाई। सुल दुर्घटना दोष नाशक खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा निस्कँदा केही बेर उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु, बाटोमा कुनै अपशकुनहरू देखियो भने तिनको अपशकुन दोष लाग्दैन भन्ने भनाइ छ यसो गर्नाले। सँगसँगै साहित्य जोडेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो साइज जुरेका कामहरू पर्छन्। यो रह्यो आजको विशेष जानकारी। अब हामी जोड्दैछौँ ग्रहहरूले हाम्रो शरीरमा विभिन्न किसिमका किरणहरू दिनुहुन्छ। ती विभिन्न किसिमका किरणहरूले कसैलाई केही काममा जाँगर चल्छ, कसैलाई केही काममा त्यस्तै त्यस्तै काममा जाँगर चल्दैन, नगरौँ जस्तो लाग्छ। कोही मान्छे घोत्लेर गरेको गरे गरेको गरे एउटै काम खोजेको खोजै गरेको गरे गर्छ, कोही मान्छेलाई होइन, सुरुमै वाक्क दिक्क लाग्छ। खानेकुरा पनि त्यस्तै हुन्छ। तपाईँ हामीलाई सबैलाई एउटै कुरा खानेकुरा मन पर्दैन। यो अनौठो किसिमको कुराकानी छ। एउटै माता पिताका सन्तान दुईजना, तीनजना, चारजना, पाँचजना, कतिजना हुनुहुन्छ। तपाईँले घरमा विचार गर्नुभएको होला। जेठो एउटा खानेकुरा मन पराउँछ, कान्छो अर्कै खानेकुरा मन पराउँछ, बिचका पनि जेठी वा कान्छी वा माइली अर्कै अर्कै खानेकुरा मन पराउँछन्। कस्तो अनौठो कुरा। एउटै कम्पनीबाट उत्पादन भएको अलग अलग मितिमा उत्पादन भएका अलग अलग सामग्रीहरूमा क्वालिटीमा यस्तो ड्रास्टिक चेन्ज किन आउनुपर्ने? उसलाई मनपर्ने चिजमा अलग अलग अवस्था किन आउनुपर्ने? यो ग्रहको खेल हो। ग्रहले यस्तै गर्छ। त्यस अर्थमा अब उसलाई खानेकुरा मन पराउने वा मन नपराउने अर्थमा उसको दिमागमा उसले काम गर्ने कुरा मन पराउने र काम गर्ने कुरा मन नपराउने भन्ने निर्धारण गरिरहेको हुन्छ, अलग अलग बनाइरहेको हुन्छ उसले दिमागमा। त्यस अर्थमा सबैलाई सबै विषय तैँले यो पढ्नै पर्छ, तैँले यो काम गर्नै पर्छ भनेर मातापिताले अभिभावकले गर्नु भनेको त्यो अघि हामीले सुरुमा बताएका थियौँ। जतिसुकै तपाईँले झुक्क्याएर खोर्सानीको बोटमा गुलियो हाले पनि खोर्सानीले गुलियो फलाउनेवाला छैन, छँदै छैन। बल नगर्नु होला सन्तान सन्ततिका लागि, किनभने उसको बच्चादेखि नै, सानो बच्चादेखि नै एउटा के कुरा खेलाउने, बन्दुक खेलाउने कि खेलाउना खेलाउने कि वा लिपस्टिक चलाउने भन्ने कुरा साह्रै सानोदेखि निर्धारण भएको छ। त यो चलान भनेर हामीले दिन सक्दैनौँ। त्यस अर्थमा उसले दिमागमा पहिलेदेखि निर्धारित भएर आएको छ। ग्रहले यसरी खेल गरेको छ कि हरेक व्यक्तिका लागि निर्धारित आउँछ यस्ता कुराहरू मन पर्ने र मन नपर्ने। त्यस अर्थमा बच्चादेखि नै उसको सोच, उसको आकर्षण, उसको लगावका आधारमा उसलाई त्यतैपट्टि लगाइदिनु भयो भने त्यो व्यक्तिले, हरेक व्यक्ति संसारमा योग्य हुन्छ, हरेक नै व्यक्ति योग्य हुन्छ। त्यस अर्थमा उसले सफलताको शिखर चुम्न सक्छ भन्ने सन्दर्भ हामीले सामान्यतया चिना नहेरिकन, कुण्डली नहेरिकन बताउन सक्ने स्थिति रहेको छ। यो कुराकानी राख्यौँ, किन यस्तो गर्छ भन्ने कुरा। अलग अलग ग्रहले अलग अलग अवस्थाले उसको दिमागमा बलवत्ता र न्यूनताको अवस्था बनाइरहेको हुन्छ। बलवान ग्रहहरूले उसको दिमागमा दिएका रङ वा किरणहरूले उसलाई त्यस काममा अग्रसरता देखाउँछ र मन पर्ने वा मन नपर्ने वा जाँगर चल्ने वा जाँगर नचल्ने भन्ने बलवत्ता र कमजोर ग्रहको अवस्थाले गर्दछ भन्ने कुराकानी राख्यौं। यस्ता किसिमका कुराकानीहरू हामीले हाम्रो कार्यक्रममा राख्ने गरेका छौं र आजको विषय शनिवासरीय विषय बेलुकाको 4 बजे हामी युट्युब लाइभमा उपस्थित हुनेछौँ। तपाईँले चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन सक्नुहुनेछ। बेलुकाको 4 बजे हामीलाई हाम्रो मोबाइल नम्बर 9841405073 मा टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन सक्नुहुनेछ। युट्युबमा लाइभ जानेछ त्यो कुराकानी र सँगसँगै हामीलाई तपाईँले साथ सहयोग समर्थन गर्न सक्नुहुनेछ। हामी कृतिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। यी सामाजिक काममा पनि तपाईँको साथ सहयोग समर्थन रहनेछ भन्ने विश्वासका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।